तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
इस्टर नजिकै आउँदैछ। इस्टरको तयारी पनि भइरहेको छ काठमाडौँ राजधानीमा अहिले। इस्टर तथा पुनरुत्थान कार्यक्रमलाई केन्द्रित गरेर नेपाली साझा मिडिया हब र ट्रिनिटी नेपालको संयुक्त आयोजनामा तपाईँहरूले गीत तथा कविता वाचन प्रतियोगिता आयोजना गर्नुभएको छ।
हजुर।
यसको बारेमा बताइदिनुहोस् न, के हो यो, कहिले आयोजना हुँदैछ, को को सहभागी हुन सक्छन्, किन आयोजना हुँदैछ?
के हो भनेर भन्दाखेरि हामीले पुनरुत्थान दिवस महिमित आइतबारको उपलक्ष्यमा नयाँ गीतको, म त अब म्युजिकल लाइनको मान्छे भएर मैले चाहिँ नयाँ गीतहरू आओस् न त, नयाँ स्रष्टाहरूलाई, नयाँ भाइ बहिनीहरूलाई उत्साह दिउँ न त नेपालभरिबाट नै। सुरुमा चाहिँ हामीले भ्याल्युको भन्ने विचार गरिरहेको थियौँ, तर पछि कुराकानी गर्दै गर्दाखेरि चाहिँ ठिकै छ, अब डिजिटल गर्नुपर्ने अवस्था आएपछि नेपालभरिबाट नयाँ स्रष्टाहरूलाई नयाँ गीत सङ्गीतको साथमा प्रोत्साहन दिउँ भन्ने उद्देश्यले यो आयोजना गरेको। अब पुरानो गीतहरू हामीले गाउँछौँ, ठिक छ, प्रभुलाई धन्यवाद होस्, तर बाइबलले भन्छ नि त नयाँ गीतको साथमा, नयाँ धुनको साथमा, why not? हामीले अर्काको मात्र सुनेर बस्नुहुन्न, क्रिएटिभिटीमा पनि एकअर्कालाई उत्साह दिनुपर्छ, यो लहर लिएर आउनुपर्छ भन्ने एउटा मनमा लागेको कारणले गर्दाखेरि मैले त्यो आह्वान गर्न खोजेको। यो चाहिँ अब वैशाख 7 गते पुनरुत्थान दिवस हो होइन, महिमित आइतबारको दिन। त्यो कारणले गर्दाखेरि येशू प्रभु मुर्दाबाट जाग्नु भएको खुसीको सन्देश, आशाको सन्देश, जीवनको सन्देश त्यो आइतबार महिमित आइतबार हो। नयाँ वर्ष पनि पर्छ होइन, त्यसैले इतिहास को लागि महत्त्वपूर्ण घटना त्यो सेलिब्रेट गरौँ न। क्रिस्चियनहरूको लागि त क्रिसमस पछिको महत्त्वपूर्ण अर्को पर्वको रूपमा पनि त लिएको छ नि होइन। त्यसैले महिमित आइतबारको दिनमा पुनरुत्थान दिवसलाई चाहिँ प्रचार गरौँ न गीत सङ्गीतको तर्फबाट भन्ने मेरो कुरा। अनि मैले मेरो मनमा तुरुन्तै के लाग्यो भने हाम्रो पास्टर सेर एसी चाहिँ गीतकार पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, अनि उहाँलाई मैले मेरो आफ्नो विचार बताएँ र तपाईँ जज बसिदिनुपर्छ है, अब यसमा चाहिँ म्युजिकल साइड हुन्छ, सिङ्गिङ साइड हुन्छ, उहाँलाई त त्यो विषयमा थाहा छैन। अनि मैले चाहिँ कम्तीमा पनि शब्दको बारेमा, व्याकरणको बारेमा, त्यसको कुराको बारेमा उहाँलाई एउटा जज सम्झेको र डाक्टर बीपी खनाललाई पनि। अनि पास्टर सेर एसीले चाहिँ के सल्लाह दिनुभयो भने, सुखदेवजी तपाईँ म्युजिकल लाइनको मान्छे र तपाईँको आह्वानलाई म्युजिकल लाइनको मान्छेले गर्ला, राष्ट्रव्यापी रूपमा गर्ने भइसकेपछि, यत्रो अलि ठुलो गर्ने भइसकेपछि किन कविता पनि नगर्ने, कविता पनि गरौँ न भन्ने विचार उहाँले दिनुभयो। अनि समग्र रूपमा मैले यसो सोचेँ, मलाई सामान्य रूपमा जुम्लिया बच्चाहरू खुब मनपर्छ क्या, बच्चाहरूसँग खेल्ने बस्ने भनेर। अनि मैले के सोचेँ भने गीत र कविता भनेर त जुम्लिया जस्तै हो, सँगै जानलाई खासै गाह्रो पर्दैन, एउटा टिम राम्रो भयो भने सँगै जान सक्छ, एउटै मात्र गरे भने यो एउटा मात्र भयो। अब जस्तै त्यो गर्दै गर्दाखेरि म म्युजिकली खुसी हुन्थेँ, वा हाम्रो चिज म्युजिकल साइडको, तर म्युजिकल नगर्ने गीत लेख्ने जस्तै पास्टर सेर एसी उहाँलाई चाहिँ कविताको पनि प्यासन भएको कारणले यसमा पनि अरूलाई पनि उत्साह दिउँ भन्दाखेरि मलाई मन पऱ्यो त्यो आइडिया, र मैले हुन्छ भनेर उहाँको कुरालाई मैले लिएँ र उहाँकै आइडियाबाट हाम्रो चाहिँ फ्युजन भयो भनौँ न। र यसरी गीत र कविता सँगसँगै हामीले आयोजना गर्दैछौँ। अब यो कुरा चाहिँ गएको फागुन 2 गतेदेखि हामीले मिडियामा राख्यौँ, सुरु भइसक्यो, सूचना गइसकेको छ। आज तपाईँकै कार्यक्रमबाट पनि मान्छेहरूले थाहा पाउनुहुन्छ होइन, र उहाँहरूलाई पनि मेरो सन्देश के हो भने सुरु भइसकेको छ। अब यो महिनाभरि चाहिँ तपाईँले कविता गीत तयार पारेर, आफैले तयार पारेर कविता चाहिँ 5 अन्तरासम्म हुनुपर्छ, त्योभन्दा बढी नगरौँ भनेर हामीले भनेका छौँ। गीत चाहिँ बढीमा बढी 5 मिनटको, अब स्ट्यान्डर्ड टाइम भनेको 3:30देखि 4, 4:30को ऊ हुन्छ, तर कोही कोहीले चाहिँ अलिकति लामो गरौँ भन्यो भने बढीमा 5 मिनट हुनसक्छ। त्यो चाहिँ दोहोरी प्रकारको हुन गएको खण्डमा छोटो चिटिक्कको बौरी उठाएको सन्देश प्रवाह हुनु पर्यो भनेर हामीले भनेका छौँ। त्यसैले अब यिनीहरूले के गर्नुपर्छ भने कविता गीत जेसुकै भए पनि हामीले जो नम्बरहरू दिएका छौँ, अहिले म एकछिनमा दिउँ होला, त्यो नम्बरमा वाट्सएपमा र इमेलमा उनीहरूले सहभागीले आफ्नो नाम, आफ्नो रचना पुरै राम्रोसँग लेखेर वा टाइप गरेर पठाउन सक्छ। त्यसपछि दर्ता गराउनुको निम्ति गीतको पक्षमा 1000 रुपियाँ भनेका छौँ हामीले, अनि कविताको पक्षमा 500 रुपियाँ मात्रै भनेका छौँ। र यो कारणले गर्दाखेरि क्वालिटी आउने भयो, हामीलाई जज गर्नलाई पनि जजहरूलाई पनि सजिलो हुने हुन्छ र त्यही पैसाबाट पनि हामीले अलिकति मद्दत तिनीहरूलाई प्राइज दिने हो नि त। जस्तै कविताको सवालमा हामीले कम्तीमा पनि 25,000 प्रथमलाई, दोस्रोलाई 20, तेस्रोलाई 15 र सान्त्वनालाई 10 भनेको छौँ, 4 जनाले पाउनेछ। सङ्गीतको सवालमा चाहिँ पुरस्कार करिब करिब उस्तै उस्तै अहिलेसम्मको लागि हुनसक्छ। हामीले के भनेका छौँ भने उनीहरूको रेकर्डको जिम्मा हामी लिन्छौँ, 4वटाको गीत हामी रेकर्ड गर्छौँ, त्यो गीत स्टुडियोमा पनि रेकर्ड हुन्छ मजाले, त्यसपछि युट्युबमा पनि हामी नै हाल्छौँ र त्यो सँगसँगै उनीहरूको लागि पुरस्कार भनेको हामीले त्यो टप 100 वा कतिवटा आउँछ तिनीहरूको गीत र कविता चाहिँ किताबमा पनि किताबै प्रकाशन गर्छौँ। त्यो पनि प्राइजको रूपमा रह्यो, इतिहास हुने भयो र उनीहरूको सानो सहभागिताले होस्टेमा हैँसीले यसरी नै अगाडि बढ्न सक्छ भन्ने मलाई लागेको छ। अनि हामीले म्युजिकको सवालमा चाहिँ के भनेका छौँ, स्वर लिपिको साथमा पनि त्यो मान्छेको म्युजिक नोटेसन के छ होइन, त्यो स्वर लिपिको साथमा 5 जनासम्म हामीले गर्न सक्छौँ टप 5 को। त्यसलाई गर्ने मेरो छोरा प्रफुल्ल म्युजिकमा राम्रो छ, स्वर लिपि उसले गरिदिन सक्छ। अनि ताकि यो किताब अमेरिका, युरोप, अस्ट्रेलिया, अफ्रिका जहाँसुकै गयो भने पनि म्युजिकल ल्याङ्ग्वेज जानेका मान्छेले त्यो लिएर उसले त्यहाँ संसारमा बजाउन सक्ने भयो। मेलोडी त आयो नि त, वा नेपालमै पनि उसले सुनेको छैन तर यो गरौँ न भन्यो भने उसले पाउने भयो। कविताको सवालमा पनि उनीहरूले डिजिटल्ली रेकर्ड गरेर हामीलाई पठाउनुपर्छ, गीत पनि कविता पनि एउटा रिटर्नमा पनि पठाउनु पर्यो, दर्ता पनि गर्नु पर्यो वाट्सएपमा।
वाट्सएपमा पठाउने हो कि वाट्सएपमा?
हजुर। अनि त्यसपछि त्यो सँगसँगै उसले के पनि गर्नु पर्यो भने त्यो व्यक्तिले रेकर्ड गरेर गर्नु पर्यो। अब रेकर्ड गर्नको निम्ति हामीले के भनेका छौँ भने करिबन 3 देखि 5 फिट, बढीमा 5 फिटको दूरी टाढामा, नत्र 3 फिटमा। धेरै नजिकको हुँदाखेरि जस्तै कविता भनेको छ तपाईँको पासपोर्ट साइजको यति मात्र आयो, तपाईँको एक्सप्रेसन हावभाव देखिँदैन। कम्तीमा पनि 3 फिट भएपछि त तपाईँको यो लेभलमा त देखिने भयो नि त होइन। त्यसैले 3 फिटको उसमा तपाईँको ग्रुपले मिलेर पनि गाउन सक्छ, 3-4 जना मिलेर पनि, वा सँगै गर्न सक्यो। तपाईँले चर्चमै रेकर्ड गर्छु भने पनि पाउने भयो, तर त्यसलाई त तपाईँले मिक्सिङ गर्नुपर्ने हुन्छ। हामीले चर्च त्यो भिडियो क्वालिटीमा चाहिँ के भनेको छ भने सकभर तपाईँको गिटार होला, युकुलेले होला, किबोर्ड होला, मादल होला, धेरै ड्रमलाई तपाईँले हाल्नुभयो भने तपाईँको शब्द सुनिँदैन। त्यसैले ड्रमलाई चाहिँ अलिक मादल, ड्रम अलिकति लेदर आइटमहरूलाई जसले बढी अझै त्यो मुजुरा पनि नजिकै होइन अलिकति पर राखेर बजाउँदा चाहिँ हुन्छ। तर मुख्य चाहिँ तपाईँको नयाँ गीत आउनु पर्यो, सबैको फेस राम्रोसँग देखिनु पर्यो गाउनेहरूको, र कम्बरसम्मको चिज चाहिँ आउनु पर्यो। तपाईँले गिटार बजाएको छ भने सकभर घुँडासम्मकै लेभलमा खिच्दाखेरि राम्रो हुन्छ भन्ने एउटा कुरा हो। अलिकति वाइड एङ्गल, मिडियम वाइड भनौँ न, 5 फिटसम्म बढीमा टाढा भनेको धेरै अनुहार चिनिहाल्छ, 3 फिटसम्म चाहिँ राम्रो भनेर भनेका छौँ। र तपाईँले यसको निम्ति हामीसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। हाम्रो खासै साझा मिडिया हबको पक्षबाट चाहिँ सोजन पौडेल चाहिँ सचिव हुनुहुन्छ, उहाँको नम्बर मलाई कण्ठ भएन, तर 2-3 वटा नम्बरहरूमध्ये एउटा नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ओके, त्यसो भए देशभरिबाट सहभागी हुन पाउने भए।
देशभरिबाट सकभर हामीले नेपालको अब
पछि यसको फाइनल अडिसन चाहिँ के हुन्छ?
ओके फाइनल अडिसन चाहिँ हामीले हाम्रो खास हामीले भनिराखेको कुरा चाहिँ के हो भने सकभर यो चैत महिनाको 2 गतिभित्रमा उनीहरूले दर्ता गर्नुपर्छ। उनीहरूको डिजिटल मात्रै हो नि त यो चेक गर्ने, शब्द र डिजिटल उनीहरूले पठाएपछि चैत 2 गते हाम्रोमा हुन्छ र 3 गतेदेखि चाहिँ हामीले नेपाली साझा मिडियाको हबमा तिनीहरू हाल्छौँ र 25% चाहिँ मान्छेको दर्शकहरूको लाइक, कमेन्ट, सेयरको आधारमा पनि भन्ने कुरा गरेको। तर मलाई व्यक्तिगत तौरले के लाग्यो भने पर्सनली हाम्रो छलफल ठ्याक्कै भइसकेको छैन, सायद व्यवहारिक तौरले अहिले योभन्दा पनि हुनसक्छ, सायद कोहीलाई चाहिँ होइन ठिक छ म सहभागी हुन चाहन्छु, बरु मेरो चाहिँ एकैचोटि पछि राम्रो भएपछि आओस् भनेर भन्छ भने पनि चैत 20 गते भित्रमा पनि हामीलाई दिन सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ र हामीलाई सम्पर्क गरेर वाट्सएप नम्बरमा तपाईँले म्यासेज पठाएर त्यो इमेलमा पनि त्यो गरेर गर्न सक्नुहुन्छ। र बढी जानकारीको निम्ति नेपाली साझा मिडिया हब वा BTV जो भनेर भनिन्छ सोजन पौडेललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको नम्बर मैले यहाँ खोज्दै थिएँ, झट्टै पाइनँ, त्यसैले मेरो चाहिँ म यहाँ भएको कारणले गर्दाखेरि मेरो वाट्सएप नम्बर दिइराखौँ क्यारे होइन त। ल, मेरो वाट्सएप नम्बर 98 450 98 450 64 700 700 9845064700 तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउनुपर्छ होला पहिला, होइन? एसएमएस र वाट्सएप म्यासेज, भोइसमेल पनि पठाउन सक्ने भयो छोटो, र बुझ्नको निम्ति मलाई त्यो सर्टेन टाइममा फोन गर्न सकिन्छ, अडियो भिडियो त्यसमा पठाउन सकिन्छ।
अडियो, भिडियो, टेक्स्ट सबै पठाउन मिल्ने।
खास चाहिँ सचिवकोमा पठाउनु पर्ने, मलाई ठ्याक्कै अहिले अनप्लान भएर कण्ठ भएन, त्यसैले म संयोजकको रूपमा चाहिँ मैले अहिले यो भूमिका निर्वाह गरेको छु, त्यसैले मलाई पनि पठाउन सक्नुहुन्छ र सोजन भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि पठाउन सकिन्छ। वा काठमाडौँवासीहरू जो ललितपुरको नजिकै हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने फर्दर जानकारीको लागि चाहिँ अहिले नयाँ गुठी भन्ने छ नि, नयाँ गुठीको माथिल्लो तल्लामा गएर यो साझा नेपाली मिडिया हब भन्ने छ, त्यो एरियामा दिपेन्द्र भाइ हुनुहुन्छ, सोजन भाइ हुनुहुन्छ, वा दिलराम पौडेल, उहाँ चाहिँ अब त्यसको अध्यक्ष भएको कारणले गर्दाखेरि उहाँलाई पनि भेटेर लौ के कसो भनेर गर्न सक्नुहुन्छ। र सायद हामीले युट्युबमा पनि तपाईँहरूकैबाट पनि युट्युबमा जानकारी दिएका छौँ, त्यो नम्बरहरू त्यसमा पनि छ, खोजेर सम्पर्क गर्दाखेरि राम्रै हुन्छ। अब मुख्य कुरा भनेको चाहिँ मेरो आशा, मेरो सुखदेव गिरी, म म्युजिकल लाइनमा क्रिएटिभिटीमा विश्वास गर्ने व्यक्तिको रूपमा मेरो आशा चाहिँ के हो भने यो समयमा पुनरुत्थानको कार्यक्रम यसपालि चाहिँ 100वटा, कम्तीमा पनि 100वटा ब्रान्ड न्यू सङ, नयाँ गीत आउने र ब्रान्ड न्यू कविताहरू आओस् भन्ने मेरो चाहना नेपालभरिबाट। त्यसैले म पास्टर अगुवाहरूलाई, जवान सङ्गतिका लिडर्सहरूलाई यही समाचार तपाईँले पाइसकेपछि तपाईँले ट्याग गर्नुहोस्, सेयर गर्नुहोस् र मान्छेहरूलाई व्यक्तिगत तपाईँले पठाउने मात्र होइन, मैले तिमीलाई किन पठाएको भन्दाखेरि तिम्रोमा कविताको क्षमता छ है भाइ, तिम्रोमा गीतको क्षमता छ, तिमीले गर है, यसमा सहभागी हौ, हाम्रो आशीर्वाद छ भनेर बोलिदिनुपर्छ क्या। नत्र पठाएर सेन्ड मात्र गरेर भएन। पर्सनल्ली उत्साह, नेपाली समाजमा चाहिँ उत्साह चाहिन्छ कि पर्सनली उत्साह गर्ने। त्यसैले मैले अनुरोध गर्न चाहन्छु पास्टर अगुवाहरूलाई र अरूहरूलाई पनि, सायद कसैले स्पोन्सर गर्न चाहनुहुन्छ भने लौ हामी प्राइजको निम्ति स्पोन्सर गर्छौँ। अहिलेसम्म लौ त भन्यो भने मैले बिना फन्ड आफ्नै खर्च, तपाईँलाई थाहा छ म मह बेच्छु होइन, मह बेचेर अघि कामको सिलसिलामा मैले भन्न पाएको थिइनँ, म आफै पनि मह बेच्दै आएको इन्कमबाट सर्भाइभ गरिराखेको छु। र अब यसको निम्ति लौ हामी चाहिँ स्पोन्सर गर्छौँ नि त, तपाईँले यो अभियान थाल्नुभयो, त्यसैले हामी सहायता गर्छौँ भने प्राइजको निम्ति फर्स्ट सेकेन्ड थर्डको निम्ति म गर्छौँ भनेर त्यो ग्रुप पनि खोजिराखेको छौँ। तपाईँले त्यो अर्थमा पनि तपाईँलाई मन पऱ्यो भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो आशय नयाँ गीतको साथमा होइन, नयाँ ताजा, पुरानोको निम्ति प्रभुलाई धन्यवाद। र धेरैजसो गीतहरू प्राय प्रभुले मेची पारी भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूबाट राम्रा राम्रा गीतहरू आए, ठिक छ, प्रभुलाई धन्यवाद होइन। म ती आदरणीय अग्रजहरूलाई सम्मान गर्न चाहन्छु र मेरो चाहना चाहिँ नेपालकै भाइ बहिनीहरूलाई के परमेश्वर अन्यायी हुनुहुन्छ र, के परमेश्वर निष्पक्ष हुनुहुन्छ र, के परमेश्वरले म्युजिकल गिफ्ट मेची पारीका दाजुभाइ दिदीबहिनीलाई मात्रै दिनुभयो र? होइन नि त, नेपालमा पनि त छ नि। नेपालको बस्ती बस्तीमा जुम्लाबाट आउन सक्छ, हुम्लाबाट आउन सक्छ, पूर्व तपाईँको पश्चिमको भाकाहरू देउडा भाकाबाट आओस् न, कस्तो राम्रो छ नि होइन। त्यतातिर मुगु मुस्ताङका कुराहरू, सुर्खेतको चिज, तपाईँको आफ्नो मेलोडी जो छ, पूर्वमा राई लिम्बूहरूको संस्कृति नै कति राम्रो छ, धरान म्युजिकल कल्चर भएको एउटा ठाउँ हो त्यो, सुन्दर सहर पनि हो। त्यसैले धरानका दाजुभाइ दिदीबहिनीहरूलाई मैले त्यो उत्साह दिन चाहन्छु। काठमाडौँ पोखरा सुन्दर नगरीबाट आओस् न नयाँ नयाँ गीतहरू। त्यसैले पास्टर अगुवाहरू कन्जुस्याइ नगरिकन यो सुखदेव गिरीको भनेर सोच्ने होइन, होइन, यो त राष्ट्रको निम्ति नयाँ चिज एउटा गरौँ न, नयाँ सोच, नयाँ विचार गरौँ न, क्रिएटिभिटी होस् भन्ने एउटा चाहना हो। र खासै गर्नुपर्ने चाहिँ अझै राम्रो चाहिँ बेस्ट चाहिँ के हुन्थ्यो भने समय भ्याएन र म तपाईँकै यो मिडियाद्वारा म भन्न चाहन्छु, वास्तवमा हरेक जिल्ला जिल्लामा, नगर नगरपालिकामा उनीहरूले कविता महोत्सव गर्ने, कविताको एउटा प्रतियोगिता गर्ने, ब्रान्ड न्यू सङको प्रतियोगिता गर्ने, अनि सेलेक्टेडहरूलाई टप 5 जनालाई लौ नानी बाबु जाऊ तिमी राष्ट्रिय रूपमा फाइट गर पठाऊ भन्दा चाहिँ राम्रो हुन्थ्यो। अहिले पनि गर्न सकिन्छ, ढिलो भएको छ जस्तो मलाई लाग्दैन। त्यसैले हरेक जिल्ला जिल्लालाई, हरेक यो क्षेत्र क्षेत्रलाई पनि म तपाईँको नगरपालिकामा होला, गाविसमा होला, आफ्नो क्षेत्रमा गर्नुहोस् न सेलेक्टेड। र राम्रो छैन भन्ने कुरा होइन, हामी मद्दत गर्छौँ त। हाम्रा साहित्यको क्षेत्रमा, गीतको क्षेत्रमा, म त गीतको क्षेत्रमा भएर मैले गीतको विषयमा तपाईँलाई काउन्सिलिङ गर्छु, तपाईँलाई सुझाव हामी दिन सक्छौँ। हाम्रा साहित्यका साथीहरू डाक्टर बी खनाल हुनुहुन्छ, अनि पास्टर शेर एसी, कति राम्रो अनुभवी अग्रजहरू हुनुहुन्छ, उहाँका गीतहरू हामीले गाइराखेका छौँ नि, होइन, कति सुन्दर गीतहरू। त्यसैले उहाँहरूले पनि तपाईँलाई काउन्सिलिङ गर्नुहुन्छ, तपाईँको क्षमतालाई कसरी निखार लिएर आउन सकिन्छ। म्युजिकल्ली पनि राम्रो भोकलिस्टहरू हाम्रो जज हुनुहुन्छ, होइन। त्यसैले म्युजिकमा लागेका व्यक्तिहरूलाई नयाँ पुस्तालाई एउटा उत्साह दिउँ न, हौसलेमा हैसत गरौँ। र तपाईँको गीत म यो कुरा विश्वास गर्छु, बस्ती बस्तीभित्र भएका राम्रा गीतहरू अहिले आउन सक्छ र ती गीतहरूलाई फेरि हामी क्रिस्चियन मिडियाहरूबाट, होइन, विभिन्न मिडियाहरूबाट त्यो टप 10लाई चाहिँ बोलाएर, यहीँ पनि बोलाएर फेरि उनीहरूको गीत चाहिँ संसारले देख्नेछ, सुन्नेछ, कविता सुन्नेछ, मानिसहरू आशिषित हुनेछ। र तपाईँले यसरी सोसियल मिडियालाई प्रयोग गरेर अहिलेको देश गुनाको भेष भने जस्तै जमाना अनुसारको परिस्थितिमा गएर तपाईँले नयाँ आशिष लहर लिएर आउनुहुन्छ। त्यसैले हरेक व्यक्ति म राम्रो छैन भन्ने कोसिस छैन, let's try it. Try गरेर नै त हामी बढ्दै बढ्दै जाने हो भने एक कदम चालेपछि अर्को कदम बढ्दै बढ्दै जाने हो। जो असफलतासँग डराउँछ, ओ डरते हो ओ मरते है भन्ने भनाइ छ नि, त्यसैले डराउने मान्छे मर्यो, डराउने मान्छे बढ्न सक्दैन। त्यसैले बढौँ भाइ बहिनीहरू। अनि म पनि आफै बढ्दैछु, होइन, मैले पनि यो बिचमा नयाँ गीतहरू बनाएको छु। सायद प्रभुको इच्छा भयो भने बौरी उठाइको समयमा मेरा नयाँ गीतहरू पनि आउन सक्छ। त्यसैले यो अनुरोध गर्न चाहेँ तपाईँको मिडियाद्वारा। धन्यवाद तपाईँको अमूल्य समयको निम्ति।
हस्, धन्यवाद।
Thank you. जय मसीह।